छिटो आऊ है, अब बजार जानुपर्छ। आमा, तिम्रो त यो मात्रै छ कि क्या हो लुगा? यो मात्रै छ कि क्या हो लुगा? खालि यही मात्रै लुगा लाउँछ त।
कुन गाडीमा जानु? यसमा?
हँ?
कुनमा?
अब यसमा जाने, यसमा।
ठुलोमा?
अँ। अब बजार जानको लागि चाहिँ यिनी निस्किन् मेरी श्रीमती। सबै तिमी आऊ छिटो। हामी चाहिँ बजार जान आँटेको एकछिन। सबै यता आऊ, यसमा आऊ। मेरो कान्छा छोरा पनि रेडी भएको छ बजार जानुको लागि। यसमा ल है, अब चाहिँ हामी बजार गएको है, गाडीभित्र बसियो। सभ्या, से हेलो, हेलो भन, सेवारो नमस्कार भन न सबैलाई।
सेवारो नमस्कार सबैजनालाई।
यता क्यामेरामा आएर छिटो।
अलि यता आऊ, अलि यता।
मम्मीले पनि भन सेवारो।
मैले अघि भनिसकेँ।
ए, भनेको अघि बाहिरै हुँदा। ल, अब हामी चाहिँ एकछिन बजारतिर निस्केको। यो विदेशमा चाहिँ अरू भन्दाखेरि पनि यसो बजार जाने कार्यक्रम चाहिँ अलिक हुन्छ।
धेरै हुन्छ।
गाडी रिभर्स गरिराखेको छु। अब भने तपाईँ हाम्रो भेटघाट चाहिँ बजारतिरै हुन्छ ल। अब बजारतिर निस्केको हामी चाहिँ तिनजना मात्रै आज, कान्छा छोरा, बाउ, आमा, तिनजना चाहिँ आज बजार हामी जाँदै गरेको भ्लग चाहिँ यहाँहरूलाई देखाइराखेका छौँ। कृपया हाम्रो भ्लगलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशा लागेको छ। अझैसम्म साथ दिइराख्नु भएको छ, यस्तै साथ सपोर्ट पाइराख्न पाऊँ। हाम्रो गाउँ बस्ती ठाउँ ठाउँ बस्तीको बाटोहरू चाहिँ यस्तो छ। हामी अमेरिकाको बाटोहरू यस्तो छ, कति पनि फरक छैन। हाम्रो देश नेपाल, भुटान, इन्डियाको भन्दा कति पनि फरक छैन है। सोच्दाखेरि चाहिँ यो चाहिँ ठाउँ चाहिँ एकदम स्वर्ग नै हो भन्ने जस्तो लाग्छ, तर आफू नमरी स्वर्ग पुगिँदैन है भन्न चाहन्छु म। आफू नमरी स्वर्ग देखिँदैन। हाम्रो साथीभाइहरू, तपाईँ हामी कति विदेश आएका हुन्छौँ। विदेशको स्थिति भनेको अलिकति हाम्रो देशको मुद्रा भन्दा यो देशको मुद्रा चाहिँ अलिकति यसको पावर चाहिँ धेरै भएकोले गर्दाखेरि मात्रै हो, नत्र त विदेशमा त्यस्तो खास त केही पनि हुँदैन। गाडी चढ्नु सामान्य कुरा हो। विदेशमा गाडी चढ्नु भनेको सामान्य कुरा हो, गाडी राख्नु भनेको सामान्य कुरा हो। तपाईहरूलाई चाहिँ हाम्रो यो बाटोहरूको सवार गराइराखेको छु। धेरैचोटि यहाँहरूले यो भिडियोमा चाहिँ यो बाटो चाहिँ देखिसक्नु भएको छ। तिरिमिरी तिरिमिरी तिन तारे, तिरिमिरी तिरिमिरी तिन तारे, तिरिमिरी तिरिमिरी तिन तारे, तिरिमिरी तिरिमिरी तिन तारा। ए, म त गीत गाउँदै नाची पो राखेको रहेछु गाडी कुदाउँदा त। ल लु, अमेरिकामा हेर्नुहोस्, यस्तो पुरानो गाडीहरू पनि कुदाउँछ। पुरानो डिजाइनको पुरानो गाडी हो। यिनीहरूलाई त मैले छोडेरै जानुपर्ने भयो त हौ।
यिनीहरूलाई त मैले छोडेरै पो जानुपर्ने भयो त। ए, ल। यिनीहरूलाई त मैले छोडेरै पो जाने बेला भयो त। ल। बिस्तारै आउँदै गर तिमीहरू। सुब्बालाई त चिनेको छैन क्या यिनीहरूले। ल, अब ट्याक्कसँगले एकछिनको एक्सप्रेस वे पछि फेरि हामी यो सानो भित्रको स्ट्रिटबाट गइराखेको छौँ। ट्यु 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 ट्यु। तपाईँहरूलाई मेरो सहरको, मेरो ठाउँको बाटो चाहिँ तपाईँहरूलाई सवार गरेर राखेको छु है।
जुनु? हेलो?
हाइल्यान्ड, हाइल्यान्ड। तपाईँहरूलाई रोड भ्लग देखाइराखेको छु है। यही नै हो चेरी ब्लुजमको समय। फुलहरू त फेरि फुलिरहेको रहेछ नि, अर्कै खालको। अस्ति यहाँ चेरी ब्लुजम, टुलिप्सहरू सबै फुलेको थियो। फेरि अर्को फुल पनि फुलिरहेको रहेछ। ट्याक्कसँगले यो चाहिँ तपाईँहरूको लागि रोड भ्लग भयो है। यसलाई चाहिँ इस्ट हेनरिएटाको रोड भन्छ, इस्ट हेनरिएटा रोड। वेस्ट हेनरिएटा चाहिँ अर्कोपट्टि छ। यो चाहिँ इस्ट हेनरिएटाको रोड हामी हिँड्दैछौँ है। साट्टेसँगले अब घुमियो। ट्याक्कसँगले हामी चाहिँ अब भने हाम्रो रोचेस्टर न्युयोर्कको नमस्ते नेपाली बजार चाहिँ पुग्न पुग्न आँट्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ यो हाम्रो ठाउँहरू, कृपया केही लेख्नु होला है त। हो, परदेखि चाहिँ हामी लेफ्ट टर्न गरेर राइट टर्न गर्छौँ एकछिन, हाम्रो बजार पुग्छौँ।
अब चाहिँ भने हामी नेपाली दोकान आइपुग्यो। यो चाहिँ वेस्ट हेनरिएटा रोड है, अघि चाहिँ इस्ट हेनरिएटा रोड थियो, चाहिँ वेस्ट हेनरिएटा रोड। यहाँदेखि हामी राइट टर्न गरेपछि छपछप्ती यहाँ नेपाली कपडा पसल, सुन चाँदी पसल, यसो मरमसला खानेकुराको पसल, सबै कुरा यहाँ पाइन्छ है। यदि यहाँहरू रोचेस्टर न्युयोर्कमा हुनुहुन्छ भने तपाईँहरूलाई थाहा भइसकेको छ, तर अन्य सहरहरूमा, अन्य राज्यहरूमा हुनुहुन्छ भने यो एउटा नमस्ते प्लाजा, यो रोचेस्टर न्युयोर्कमा यहाँ चाहिँ अब सबै कुरा प्राप्त हुन्छ। गजमेर ज्वेलर्स, गजमेर क्लोथिङ्सदेखि लिएर यहाँ सबै कुरा पाइन्छ। हामीसँग रेस्टुरेन्टहरू, होटल पनि छ यहाँ। नेपाली किचन, नेपाली किचनहरू सबै छ। अब भने हामी आइसकेको, सबै दैलो थुन्यौ। ल, हामी आइसकेको छौँ। ल जाउँ भित्र। होइन, यहाँ चाहिँ हामी चाहिँ आज मरमसला खानेकुराहरू किन्नको लागि यहाँ आएको छौँ। खतरा खुत्रुक यता पर भनेको चाहिँ नेपाली किचनहरू, पर गजमेर ज्वेलर्सहरू, गजमेर क्लोथिङ स्टोर पनि यहीँ छ। नमस्ते प्लाजाको एरिया हो यो। यहाँहरूलाई देखाउँछु। ठ्याक्क हामी चाहिँ यो स्टोरभित्र पसिसकेको हो। यता चाहिँ हाम्रो केसियर हुनुहुन्छ मनी, ए मनी होइन रन, हाम्रो एकदमै यो स्टोरको चाहिँ एकदमै फेमस, नामी र दामी cashier brother Moktan brothers, Kanchha brother हुनुहुन्छ।
Hello everyone.
हामी छिरिसकेको छौँ है यो स्टोरमा चाहिँ। फेरि त्यति मात्र होइन नि हो, यहाँहरूले देख्दै हुनुहुन्छ यहाँ फेरि आङदेम्बे हाम्रो कृष्ण ब्रदरको सर्भिस पनि छ है। हेर्नुहोस् है, सेवारो हो भाइ,
सेवारो दाजु, सेवारो।
हेर्नुहोस् त यहाँ हाम्रो तपाईँहरूलाई यदि फोनहरू चाहिँ त्यस्तो अब नयाँ डिजाइनको फोनहरू, बिग्रेको फोनहरू केही चाहिँ अब ट्रेड गर्ने सोचहरू छ भने रोचेस्टर न्युयोर्कमा चाहिँ यो वेस्ट हेनरिएटा रोडमा चाहिँ एउटै हलमा चाहिँ तपाईँले एकदमै एकदमै राम्रो तरिकाले सर्भिसहरू पाउन सक्नुहुनेछ। सम्पर्क कृष्ण आङदेम्बे सुब्बा, होइन भाइ?
हो।
यसको शाखा चाहिँ फेरि माथि उसमा पनि छ नि, सिटीमा पनि होइन?
हो, सिटीमा तल
दाई हुनुहुन्छ मोहन आङदेम्बे डाउनटाउनमा।
डाउनटाउनमा।
र यो चाहिँ डाउनटाउनदेखि अलिकति तल हाम्रो हेनरिएटामा। हेर्नु होला है, तपाईँहरूलाई मैले अस्ति अस्ति पनि देखाएको थिएँ। यदि भाइलाई मैले भेटाइनँ।
अस्ति चाहिँ मलाई भेट्नु भएन होला।
सम्पर्क यदि तपाईँहरू यो रोचेस्टर न्युयोर्कमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो ठाउँलाई पत्ता लगाइसक्नु भएको छ। यदि झुक्किएर चाहिँ यो सहरमा पस्नुभयो भने चाहिँ तपाईँहरूले मिस नगर्नु हुने यो नमस्ते प्लाजा हो है। सबै कुराको सुविधा छ। मैले तपाईँहरूलाई फेरि स्टोरहरू देखाइराखेको छु। अब मैले तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् है, तामाहरू है, आलुहरू यहाँ टक्कै छ नि नेपाली स्टोरमा। ए मुलाहरू सबै कुरा छ नि, तारिम, सिमी, बोडी इत्यादि, लसुन ससुन बिँहरू हेर्नु होला। यो चाहिँ हेनरिएटा रोड अन्तर्गत यो नमस्ते दहीहरू, घिउहरू हेर्नुहोस् तपाईँहरूले। यता अब यो बिस्कुटहरू, यो चियासँग खाने बिस्कुटहरू टन्नै भेटाउनु भयो म्याडम?
एउटा खोजेको के पो भन्छ, फापरको पिठो।
के खोजेको हौ? फापरको पिठो? ए ल ल खोज्नुहोस् है। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त हौ आज स्टोर घुम्न आउँदा?
राम्रो लागिरहेको छ अरू बेला आउँदा।
ए हो र, अरू बेला आउनु भएको थिएन, आज पहिलोचोटि होइन? यो चाहिँ हाम्रो घुर्यानकै दोकान भन्दा पनि हुन्छ।
अनि दोकान आउँदाखेरि खुसी हुनु परेन, सपिङ गर्दाखेरि।
घुर्यान भन्दाखेरि यहीँ हामी आइबस्ने स्टोर हो है यो, होइन? दालहरू बोकाइ। ए तपाईँहरूलाई यो छोटो लुक, छोटो भ्यू यो स्टोरको मैले देखाइरहेको छु। सबै कुरा पाउँछ यहाँ चाहिँ। अब हाम्रो देशको चाउचाउहरूदेखि लिएर इत्यादि, मकै, चना, मटर सटर सबै छ। ए पर खँडकुराहरू, लुगाहरू पनि छ, खँडकुडा।
हेर्नु होला है, गोडा धुने, लक्ष्मी पुज्ने सबै अरू यहाँ छ, लुगाहरू पनि छ। यो स्टोरमा चाहिँ यसरी एसआइएल हेर्दाखेरि चाहिँ सबै कुरा छ यहाँ, गुँडहरू सक्करहरू सबै कुरा। हामीले अरूले बनाएर दिएको पानीपुरी मिठो हुन्छ, अझै घरमा लगेर बनाएर खाएको अझै मिठो हुन्छ। हेर्नु होला फिङ्गर चिप्सहरू, आहा सबै कुरा छ है, सबै कुरा ग्रिन टी, हेल्दी टीहरू, यी चाइना ग्रिन टीहरू सबै, हर्लिक्स सर्लिक्स हेर्नु होला है। बर्तनहरू पनि ट्याक्कै छ। अस्ति पनि तपाईँहरूलाई कति देखाइसकेको छु मैले, तपाईँहरूलाई अलिअलि उयो मात्रै देखाइरहेको छु। कार्पेट्सहरू ट्याक्कसँगले यो, अनि यहाँ हाम्रो चामलहरू छ ट्याक्कै। तपाईँहरूलाई यो एसआर पनि देखाइरहेको छु एकदमै। यो चाहिँ मसलाहरूको यो रो, यता चामल आँटा पिठोहरूको रो तपाईँहरूलाई मैले देखाएँ त। अब लगभग सकेको जस्तो पो छ त। हाम्रो स्टोर चाहिँ निकै ठुलो छ। अचार इत्यादि सबै यतातिर छ। पानीपुरीहरू माथि देखिराख्नु भएको छ। यहाँ पनि कस्मेटिक्सहरू पनि यहाँ टन्नै छ। ए शुद्ध महहरू पनि यहाँ छ। यी चियाहरू हो, अहिलेको लेटेस्ट मुकबाङ गर्ने यो नुडल्सहरू। अगाडि चाहिँ चेकआउट गर्ने ठाउँ। कुकरहरू पनि ठुल्ठुलो खालकोहरू आएको छ। सबै कुरा पाइन्छ है, डल्ले सल्लेदेखि लिएर लौका बैगुन इत्यादि सबै देखाइसकेँ मैले यहाँहरूलाई। कसैले यहाँ गुवाहरू पनि छ। गुवा भनेपछि यहाँ टक्कसँग यहाँ गुवाहरू पनि छ। हामी चाहिँ गुवा भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? सुपारी भन्नुहुन्छ कि फ्रोजनमा छ है। यहाँ खोर्सानी मकैहरू,
मकै छ।
मकै पनि छ। ऊ चाहिँ मकै खाने नम्बर 1 मान्छे हो। मकै सुगर छ अरे, अनि मकै खान्छ, मैदा खान्छ। यता हेर है, ल
नखाएर के गर्नु त अनि अब खानु।
ल ल। अनि आज सपिङको लागि हामी यहाँ आइराखेको फ्रोजन फुड्सहरू यहाँ पराठा, आलु पराठा, तन्दुरी सन्दुरी सबै यहीँ छ। निकालिसकेको पराठा सराठा।
चना
यहाँ जुसहरू छ, जुसहरू टन्नै छ। अब हामी चेकआउट गर्ने बेला भयो। ल जाऊ अगाडि, म यहाँ भिडियो बनाइराखिदिएको छु। मुरैहरू पनि यहाँ टन्नै, चानाचुर, भुजिया, मुरै सबै टिप्यौ।
यो दुईटा लानु होला कुन त
ल सबै खोयो, सबैले के के बोक्यो?
बोक्नु
हरियो मटर इत्यादि सबै कुरा है, चटपटेको सरसामानहरू। यो चाहिँ अब स्पेसल हो चटपटेको लागि, बोक है।
यति लगिरहेको छु। चनाहरू छ कि छैन को?
छ होला।
छ भने नबोक्ने।
ल लु अब भने हाम्रो जम्मा गरिसकेको छ। यो स्टोरमा हामी आएको, तपाईँहरूलाई चाहिँ अघिदेखि भिडियो देखाइराखेको। रोचेस्टर न्युयोर्क यो वेस्ट हेनरिएटा रोडमा चाहिँ यो अवस्थित नमस्ते प्लाजाको चाहिँ मोक्तान फ्यामिलीको चाहिँ यो नेपाली स्टोरमा सपिङ हामी गर्न आइराखेका छौँ। चेकिङ आउट भइराखेको छ। एकदमै सुपथ मूल्यमा उहाँहरूले चाहिँ यसरी चामल, दाल, तेल इत्यादि खाद्यान्नहरू चाहिँ हामीलाई चाहिँ उपलब्ध गराइराख्नु भएको छ। ल है, ल है, मेरो श्रीमती सबै भेटायौ तिमीले?
सबै भेटाएको।
यो एउटै स्टोरमा सबै कुरा भेटाइन्छ। पल्लोपट्टि फोनहरूको स्टोर पनि छ।
दादालाई पनि बोकिदेऊ।
चेकआउट सकेको स्थिति। यो छैन कार्ड निकाल न, छैन कार्ड।
तपाईँसँग छैन, मैले यति
ए ब्याङ्क कार्ड।
त्यसले गर्नु।
ट्याक्कसँगले हामीले चाहिँ सपिङ गरिसकेर चाहिँ अब हिँडेको। Thank you very much साउजीलाई है। हुन्छ हुन्छ, अब हामी चाहिँ निस्किरहेका छौँ। ल यहाँ बोक है यो चामलहरू साथीभाइ हो। हामी चाहिँ अब टक्कसँगले सपिङ गरिसकेर अब हिँडेको अवस्था। ल हाम्रो सपिङ चाहिँ अब भइसकेको छ। आजको यो सपिङ भ्लग चाहिँ यत्तिकै होला। ल ल है, यति भन्दै आजको भ्लगदेखि हामी बिदा चाहन्छौँ। सेवारो, नमस्कार, टाटा, बाई बाई।